दशैं 15 दिन मनाइनु पछाडि पनि एउटा रहस्य छ। पेटमा भएको HCl एसिडले हाम्रो स्टोमकलाई किन डिस्ट्रोय गर्दैन? यस्तै क्वेसन्सको एन्सर लिएर आएको यो भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। सो आउनु सुरु गरौँ। नम्बर 1, हजुरहरूले यो कुरा पक्कै पनि सुन्नुभएको छ होला कि हाम्रो स्टोमकमा HCl यानि हाइड्रोक्लोरिक नामक एउटा एसिड हुन्छ, जसले हामीलाई फुड पचाउन हेल्प गर्छ र यो एसिडले पेटमा पुगेको रेजर र आइरनको केही पिसेसहरूलाई शुद्ध पचाइदिन्छ। बट यसले स्टोमकलाई किन केही असर गर्दैन? HCl एसिडको pH level 1 देखि 3 को रेन्जमा हुन्छ, जसको मतलब हो यो एउटा स्ट्रङ एसिड हो। तर यो स्टोमकले प्रड्युस गर्ने म्युकस, जसलाई ग्यास्ट्रिक म्युकस भनिन्छ, यो एउटा यस्तो जेली लाइक म्युकस हुन्छ जसले गर्दा HCl acid र स्टोमकको वालको बिचमा एउटा ग्याप बन्छ, I mean एउटा लेयर बन्छ त्यो ग्यास्ट्रिक म्युकसको, जसले गर्दा यो स्ट्रङ एसिड भए पनि डाइरेक्टली कन्ट्याक्टमा आउँदैन स्टोमकको वालसँग, किनभनेदेखि त्यो दुइटाको बिचमा हुन्छ ग्यास्ट्रिक म्युकस। सो यसले हाम्रो स्टोमकलाई केही हानि पुर्याउँदैन। नम्बर 2, के तपाईँलाई थाहा छ एउटा हिन्दू ग्रन्थ अनुसार धेरै वर्ष अगाडि गडेस दुर्गा र महिषासुर डेमन, जसलाई भैँसे राक्षस या बफेलो डेमन पनि भनिन्छ, त्यसको बिचमा युद्ध भएको थियो र यो युद्ध 9 दिनसम्म चलिरह्यो र 10th डेमा फाइनली गडेस दुर्गाले महिषासुरको वध गरिदिनु भयो र यो ब्याटल जित्नुभयो र त्यो ब्याटल जित्नुभएको खुसियालीमा 5 दिनसम्म सेलिब्रेट गरियो। रमाइलो कुरा के हो भन्दाखेरि त्यो 9 दिनलाई अहिले हामी फुलपातीदेखि नवमीसम्मको 9 दिन यानि नवरात्रि भनेर मनाउँछौँ र 10th day दशैं टिका र सेलिब्रेट गरिने 5 दिन पूर्णिमा र त्यो दशमीको बिचमा, I mean एकादशीदेखि पूर्णिमासम्मको 5 दिन भनेर त्यो सेलिब्रेट गरिएको 5 दिनलाई मनाउँछौँ। Interesting right? Number 3, battle यानि वार केही वर्षको हुनसक्छ, केही मन्थ्सको हुनसक्छ, केही विक्सको हुनसक्छ या केही डेजको। बट तपाईँ यो सुनेर आश्चर्यचकित हुनुहुन्छ कि यो वर्ल्डको सबैभन्दा छोटो युद्ध मात्र 38 मिनट्सको लडियो। मतलब what? यो वारको नाम थियो एङ्ग्लो ज्यान्जिबार वार र यो एक मिलिटरी कन्फ्लिक्ट थियो युके र ज्यान्जिबारको सुल्तानको बिचमा र यो 27 अगस्त 1896मा लडिएको थियो। र यही Zanzibar war, the shortest war of the history, जुन मात्र 38 मिनटसम्म लडिएको थियो। मतलब अमेजिङ यार। नम्बर 4, वर्ल्डको सबैभन्दा ठुलो झरना पानी मुनि छ। वाउ, पानी मुनि पनि झरना? डेनमार्कको स्ट्रेटमा नर्डिक समुद्रबाट दक्षिणतिर बग्ने चिसो पानी इर्मेङ्गर सागरको न्यानो पानीलाई भेट्छ र चिसो र घना भएको त्यो पानी तातो पानीको तल डुब्छ र समुद्रबाट ठुलो ड्रप बनेर तलतिर बग्छ 123 मिलियन क्युबिक फिट प्रति सेकेन्डको स्पिडमा। र यही हो वर्ल्डको सबैभन्दा ठुलो झरना पानी मुनि। Amazing fact. Number 5, पानी मुनि सबैभन्दा धेरै सास रोक्न सक्ने जनावर। यो सेन्टेन्स सुन्ने बित्तिकै धेरै भ्युवर्सहरूको मनमा डल्फिन भन्ने एन्सर आइसक्यो होला, बट यसको करेक्ट एन्सर डल्फिन होइन। यसको करेक्ट एन्सर एउटा एनिमल हुन्छ जसको नाम हो एलिफेन्ट सिल। त्यसले पानी मुनि लगभग 2 घन्टा या त्योभन्दा धेरै टाइमसम्म सास रोकेर बस्न सक्छ। So elephant seal is the animal that can hold their breath for the longest time under water, and that's 2 hour. Awesome. Bonus fact, हामी सबैलाई थाहा छ कि न्युटन थर्ड ल अनुसार हरेक एक्सनमा एउटा रियाक्सन हुन्छ र यहीलाई फलो गरेर, I mean यही ललाई फलो गरेर हाम्रो हरेक एक्सनमा हाम्रो ब्रेनले पनि एउटा रियाक्सन दिन्छ केमिकल्सहरू रिलिज गरेर। So when you fall in love, तपाईँको ब्रेनको न्युरोन्सहरूले रियाक्सनको रूपमा रिलिज गर्छ केही केमिकल्सहरू। जेनरली लभ केमिकल भनेर अक्सिटोसिनलाई चिनिन्छ, बट डोपामिन, अक्सिटोसिन र serotonin are the main chemical which are release when you fall in love. जस्तै अट्र्याक्टेड हुँदा तपाईँको ब्रेनको न्युरोन्सले रिलिज गर्छ डोपामिन, नोरेपाइनेफ्रिन र सेरोटोनिन। अट्याचमेन्ट बढ्दा ब्रेनको न्युरोन्सले रिलिज गर्छ अक्सिटोसिन र भ्यासोप्रेसिन, जसले गर्दा तपाईँलाई छुट्टै आनन्द आउँछ। र अट्र्याक्टेड हुँदा रिलिज हुने त्यो डोपामिन त्यही केमिकल हो जुन ड्रग एडिक्ट्सहरूले ड्रगको सेवन गर्दा तिनीहरूको ब्रेनमा रिलिज हुन्छ।
सेहत के लिए तू तो हानिकारक है, सेहत के लिए तू तो हानिकारक है।
So thank you so much for watching this video till last. र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा न्यू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र मोस्ट इम्पोर्टेन्ट सेयर गर्न नबिर्सिनु होला। सो भेट्छु हजुरलाई अर्कोचोटि न्यू भिडियोमा। त्यति बेरसम्मलाई बाई, टाटा, जय नेपाल।